लाखौं रुपैयाँ महिनामा कमाउन सकिन्छ। आइजाउँ न, जोडियौँ न। दिनको 1 घण्टा अथवा 2 घण्टा मात्रै दिएर पनि लाखौं करोडौं हामीले महिनामा कमाउन सक्छौँ। घर किन्न पर्दैन, घर आफै आउँछ। गाडी किन्न पर्दैन, गाडी आफै आउँछ। यसै गरेर हामीले जति चाह्यो त्यति पैसा कमाउन सक्छौँ। हामीले आफ्नो सपना पुरा गर्न सक्छौँ। आवश्यकता त जो कोहीले पनि पुरा गर्छन्, सपना पुरा गर्न सक्छौँ हामीले। यदि यस्तै यस्तै भन्दै तपाईँहरूमाझ कोही आफ्नो बिजनेस प्लान छ, मसँग आउनुहोस् सुन्नुहोस् भन्दै आउन खोजिराखेका छन् र कसैले चाहिँ तपाईँले ल बिजनेसमा जोड्यौँ न सँगै काम गरौँ भनेर यदि भनिराख्ने कोही छन्, तपाईँलाई यतिखेर यसबारेमा जानकारी गराउन खोजिराखेको कोही छन् भने हजुरहरूलाई यो भिडियो एकदम उपयुक्त हुनसक्छ। किनभने तपाईँहरू जो जति नयाँ हुनुहुन्छ र यो व्यवसाय बारेमा कसैले सुनाइराख्नु भएको छ भने खुल्दुली हुनसक्छ, के व्यवसाय हो यो, होइन? अब मैले पनि भनिसकेपछि खासमा के व्यवसाय हो भनेर हजुरहरूलाई खुल्दुली हुनसक्छ र यो खुल्दुली लगायत नेपाल सरकारले भर्खरै बनाएको जुन एउटा कानुन छ, यो कानुनको विषयमा पनि थोरै केही भन्ने छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यहाँहरूलाई स्वागत छ। नमस्ते, म राम डिसी। वस्तुको प्रत्यक्ष बिक्री वितरण प्रणाली, यसलाई मल्टिलेभल मार्केटिङ पनि भनिन्छ, यसलाई डाइरेक्ट सेलिङ बिजनेस पनि भनिन्छ, नेटवर्क मार्केटिङ बिजनेस पनि भनिन्छ अनि चेन मार्केटिङ पनि भनेर चिनिन्छ कतै। अब यो व्यवसायमा के हुन्छ भन्नुहुन्छ भने यो व्यवसाय कस्तो खालको व्यवसाय हो भन्ने कुरा मैले पनि भिडियोहरू बनाइसकेको छु। नेटवर्क मार्केटिङ भनेको के हो अथवा यो मल्टिलेभल मार्केटिङ बिजनेस भनेको के हो, योले कसरी व्यवसाय गर्छ र कसरी हामीले पैसा पाउँछौँ यो व्यवसाय गरे बापत भनेर मैले अघिल्ला भिडियोहरूमा पनि जानकारी दिइसकेको छु। र आज भने हजुरहरूलाई मल्टिलेभल मार्केटिङमा जुन नेपाल सरकारले नियम ल्याएको छ त्यो नियमहरूको बारेमा पनि मैले केही जानकारी गराइसकेको छु। र अहिले भने हजुरहरूलाई यो डाइरेक्ट सेलिङ बिजनेस अर्थात् मैले मल्टिलेभल मार्केटिङ भने यो मल्टिलेभल मार्केटिङ बिजनेस हामीले किन गर्न आवश्यक छ भन्ने विषयमा केही भन्ने छु। उसो त कारण हजारौँ लाखौँ कारणहरू छन्, हामीले मल्टिलेभल मार्केटिङ बिजनेस गर्नुपर्ने हजारौँ लाखौँ कारणहरू छन्। त्यसमध्ये म हजुरहरूलाई केही मात्रै कारणहरू, ती 7वटा कारणहरू भन्ने छु। यदि तपाईँलाई 7वटा कारण मन पर्यो र तपाईँलाई डाइरेक्ट सेलिङ बिजनेस यी 7वटा कारणले यदि तपाईँलाई डाइरेक्ट सेलिङ बिजनेस गर्न मन लाग्यो भने तपाईँले कसैका कुरा नसुनेर, कसैका कुराहरू कसैले ध्यान यदि नगर भनेर आफन्त दाइ दिदी बहिनी छिमेकी कसैले पनि यदि तपाईँलाई मल्टिलेभल मार्केटिङ बिजनेस नगर्ने भनेर कसैले भन्छन् भने तपाईँ नरोकिनुहोला, स्टप नहुनुहोला। तपाईँ सक्सेस भइसकेपछि अवश्य देखिनुहुन्छ। त्यही भएर यति 7वटा कारणहरूमध्ये यदि हजुरले कुनै एउटा मात्रै कारण पनि मन पराउनु भयो डाइरेक्ट सेलिङ बिजनेस गर्ने, मल्टिलेभल मार्केटिङ बिजनेस गर्न, तपाईँले एमएलएम गर्नलाई एउटा मात्रै पनि कुनै उपयुक्त कारण भेटाउनु भयो, यी 7वटा मध्ये कुनै एउटा कारणले पनि मन छोयो भने कृपया गरेर आफ्ना लागि हुन्छ, आफूले जिन्दगी परिवर्तन गर्नको लागि कसैका कुरा नसुनेर निरन्तर निरन्तर हजुर यो व्यवसायमा अगाडि बढ्नुहोला भन्न चाहन्छु। र ती 7वटा कारणमध्ये म हजुरहरूलाई भन्दछु, एक नम्बरको कारण छ हामीले डाइरेक्ट सेलिङ बिजनेस किन गर्ने, मल्टिलेभल मार्केटिङ बिजनेस किन गर्ने। ती मध्येको एउटा कारण हो टु युज क्वालिटी प्रोडक्ट। हामीले गुणस्तरीय प्रोडक्ट प्रयोग गर्ने अवसर पाउँछौँ। डाइरेक्ट सेलिङ बिजनेसमा हामी जोडिसकेपछि हामीले गुणस्तरीय प्रोडक्ट प्रयोग गर्ने हामीले अवसर पाउँछौँ। किन पाउँछौँ त भन्दाखेरि कुनै पनि कम्पनीले डाइरेक्ट सेलिङ बिजनेस अन्तर्गत कारोबार गर्न खोज्छ अथवा वस्तुको प्रत्यक्ष बिक्री वितरण प्रणाली अन्तर्गत कारोबार गर्न खोज्छ भने त्यो कम्पनीले यदि फुड सप्लिमेन्ट हो भने त्यसले WHO को सर्टिफाइड हुनुपर्छ, त्यसको प्रोडक्ट ISO certified हुनुपर्छ र त्यसै गरेर GMP good manufacturing practice अर्थात् कुनै पनि सामान यदि त्यसले उत्पादन गर्छ भने त्यो सामान उत्पादन गर्दाखेरि एकदमै स्वास्थ्यमा ख्याल गरेर स्वास्थ्यलाई असर नपर्ने गरी सामान उत्पादन गर्नुपर्ने हुन्छ। यहाँसम्म कि वातावरणमा धुवाँ नै नफालेर, वातावरणमा धुवाँ नै नछोडेर एकदमै स्वास्थ्यलाई ख्याल गर्दै उत्पादन गर्नुपर्ने हुन्छ। GMP good manufacturing of practice यो सर्टिफिकेट पनि पाएको हुनुपर्छ यदि डाइरेक्ट सेलिङ बिजनेस अन्तर्गत कुनै पनि कम्पनीले कारोबार गर्छ भने। अब हामीले ट्रेडिसनल मार्केटको प्रोडक्टले हाम्रो टुथपेस्ट युज गरिराखेका छौँ भने त्यो टुथपेस्टमा एसिड हुनसक्छ। त्यसै गरेर त्यहाँ हामीले जुन बजारको चियाहरू युज गरिराखेका छौँ, चियापत्तीहरू ल्याएर चिया बनाएर खाइरहेका छौँ, हामीले त्यो चियापत्तीहरूबाट त्यो चिया पिउँदै गर्दाखेरि हामीलाई ग्यास्ट्रिक बढिरहेको हुनसक्छ।
हामीले के पनि केमिकलयुक्त खानाहरू खाइराखेका हुन सक्छौँ। ती कुराहरूबाट हामी बचेर हामी स्वस्थ हुनलाई र गुणस्तरीय प्रोडक्टहरू हामीले प्रयोग गर्नको लागि अथवा अन्य कुनै पनि गुणस्तरीय सामानहरू प्रयोग गर्नको लागि, क्वालिटीयुक्त प्रोडक्टहरू प्रयोग गर्नको लागि एउटा सिस्टममा रहेर आफूले सामान प्रयोग गर्दै क्यास ब्याक पाउनको लागि, आफूले सामान प्रयोग गर्दै हामीले पैसा पाउनको लागि हामीले डाइरेक्ट सेलिङ बिजनेस गर्न आवश्यक छ। एक नम्बरको हो हामीले गुणस्तरीय प्रोडक्ट प्रयोग गर्न पाउँछौँ एउटा सिस्टममा बसेर। दुई नम्बरमा छ to generate passive income. Passive income अर्थात् बसेर पैसा आउने एउटा सिस्टम, बसी बसी पैसा आउने एउटा सिस्टम, त्यसलाई भनिन्छ passive income. Passive income generate गर्ने मान्छेका आफ्ना आफ्ना तरिकाहरू छन्, आफ्ना आफ्ना शैली छन्। त्यसमध्ये हामीले देख्छौँ कि प्यासिभ इन्कम जेनेरेट अधिकांशले उद्योग धन्दा खोलेर, कल कारखाना खोलेर, आफू बोस बनेर, आफू एउटा मालिक बनेर, आफूले म्यानेजर, त्यसै गरेर तपाईँको सुपरभाइजरदेखि लगायत सम्पूर्ण काम गर्ने मान्छेहरूलाई राखेर प्यासिभ इन्कम जेनेरेट गरेको ठुल्ठुला उद्योगपतिहरू हामीले देखेका छौँ। अब हामीले आफूले एउटा सामान्य रूपमा घरमै बसेर आफूले दिनको 1 घन्टा अथवा 2 घन्टाको समय निकालेर प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ यो मल्टिलेभल मार्केटिङ बिजनेसबाट। अब प्यासिभ इन्कम जेनेरेट गर्न किन आवश्यक छ भन्नुहुन्छ भने यदि तपाईँ पेसा गर्नुहुन्छ भने एकदम राम्रो, जब गर्नुहुन्छ भने ठिक छ, हजुर स्टुडेन्ट हुनुहुन्छ भने त्यो पनि ठिकै छ। त्यसै गरेर अब हजुरहरूले भोलिका दिन स्टुडेन्ट हुनुहुन्छ, तपाईँ पढेर जागिर नै पाउने फिक्स त छैन नि। अब जब गर्दै हुनुहुन्छ भने त्यो जबले फिक्स तपाईँ बाँचुन्जेलसम्म त्यो जब गर्न सक्नुहुन्छ भन्ने त हुँदैन। अझै मजदुर गर्ने मान्छे सामान्य जो सुकैले पनि यो मल्टिलेभल मार्केटिङ बिजनेस गर्ने सक्ने भए हुनाले हामी जो कोहीले पनि भोलिका दिन इन्कम आउने त्यो ठाउँ हामी सधैँ निरन्तर भइरहन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ, सधैँ हुन्छ भन्ने कुरा पनि हुँदैन। जस्तो कि उदाहरणका लागि हिजोका दिन राजेश हमालले जुन स्टेज पाउँथ्यो, जुन फिल्महरू पाउँथ्यो, अब त हामीले त्यो पाएको देख्न सक्दैनौँ, त्यति धेरै पाउँदैनन्, पाउलान्। त्यही भएर एउटा ज्ञानेन्द्र शाह जुन राजा अहिले राजाको ठाउँमा छैन, उसको राजगद्दी खोसिसकेको छ, तैपनि अहिले खर्च जुन हुनुपर्ने पैसा हो त्यो पैसा त चाहिन्छ नै हो। त्यही भएर हामीले पनि एउटा सामान्य परिवारको मान्छे, हामी जब गर्छौँ अथवा स्टुडेन्ट छौँ अथवा केही पनि काम गर्छौँ भने हाम्रा लागि प्यासिभ इन्कम भने एकदम अति आवश्यक हुन्छ र त्यो प्यासिभ इन्कम एकदमै कम खर्चमा सजिलोसँग हामीले जेनेरेट गर्ने माध्यम हो मल्टिलेभल मार्केटिङ। 3 नम्बरमा छ to get more profit in less investment. हामीले धेरै मुनाफा लिन सक्छौँ थोरै लगानीमा, धेरै मुनाफा लिन्छौँ थोरै लगानीमा। हजुरहरूलाई यो मल्टिलेभल मार्केटिङ बिजनेस जस्तै एउटा नेटवर्कको कुरा गरेँ मैले हजुरहरूलाई, जस्तो कि हामीले एनसेल अथवा एनटिसी कुनै एउटा सिम प्रयोग गरिराखेका छौँ हो। कतिले स्मार्ट प्रयोग गर्नुहुन्छ होला, कतिले एनसेल एनटिसी कुनै पनि सिम प्रयोग गरिराख्नु भएको छ, हामीले प्रयोग गरिराखेका छौँ। हामीले एनसेलमा हरेक दिन यी जुन छन् सिमहरू छन्, हामीले यी सिमहरूबाट हरेक महिना 300 अथवा 400 हामीले तिरिराखेका हुन्छौँ अथवा फोन गरिराखेका हुन्छौँ या नेट चलाइराखेका हुन्छौँ। 400, 300, 500 जे हुन्छ जति हुन्छ आफूले चाहे अनुसारको चलाइराखेका हुन्छौँ। अब 400 अथवा 500 हामीले हजाइराखेका हुन्छौँ। एक व्यक्तिबाट 400 अथवा 500 लिनको लागि यी कम्पनीहरूले अर्बौँ लगानी गरेका हुन्छन्, अर्बौँ लगानी गरेर 400 अथवा 500 लिन्छन् भने मल्टिलेभल मार्केटिङ बिजनेस पनि त्यस्तै प्रयोगकर्ताहरूको एउटा सञ्जाल बढाइन्छ, एउटा नेटवर्क क्रिएट गरिन्छ, प्रोडक्टहरू प्रयोग गर्ने व्यक्तिहरूको एउटा नेटवर्क क्रिएट गरिन्छ, त्यो पनि सित्तैमा दिनमा 1 घन्टा अथवा 2 घन्टा समय दिएर। त्यसैले थोरै लगानीमा धेरै ठुलो नेटवर्क बिजनेस गर्ने, धेरै ठुलो हामीले टिम बिल्डअप गर्ने एउटा राम्रो माध्यम हो डाइरेक्ट सेलिङ बिजनेस अर्थात् मल्टिलेभल मार्केटिङ बिजनेस। त्यसै गरी 4 नम्बरमा छ to connect in an unbreakable relationship through business. हामीले हाम्रो बुवाले, हाम्रो हजुरबुवाले थाहा छैन कति सामान किन्नुभयो कुनै पसलबाट, मन्जन किन्नुभयो, साबुन किन्नुभयो, अनेकौँ सामानहरू किन्नुभयो होला। तर हामीले जुन पसलबाट सामान किन्छौँ त्यो पसलले राम्रोसँग चिन्दैन, एकचोटि फोन समेत गर्दैन, एकचोटि कल समेत गर्दैन, एउटा सम्बन्ध भन्ने कुरा गाँसिँदैन। एकचोटि सामान किनियो सकियो, एकचोटि हामीले चिन्यौँ सकियो। अब यो मल्टिलेभल मार्केटिङ बिजनेसमा तपाईँ कोहीको माध्यमबाट यदि जोडिनु भयो भने, तपाईँ कसैको माध्यमबाट यो बिजनेसमा जोडिनु भयो भने सम्बन्ध जोड्नको लागि धेरै गाह्रो छ। अहिले एकले अर्कालाई चिन्दैनन्, आफ्नै काममा बिजी छन्, आफ्नै सबै आफ्नै आफ्नै धुनमा छन्, सबैलाई आफ्नो आफ्नै गर्नु छ, आफ्नो आफ्नै व्यवसाय बढाउनु छ, आफ्नो आफ्नो पढाइ छ। नजिक बसेकोले भइनिरहेको आफूसँगै बसेको साथीलाई चिन्दैन, एउटै घरमा बस्ने यतापट्टिको कोठाको साथीले उतापट्टिको कोठाको साथीलाई चिन्दैनन् भने एउटा व्यवसायको माध्यमबाट हामीले असीमित सम्बन्धहरू गाँस्ने, त्यो पनि अनब्रेकेबल सम्बन्ध, कहिले नटुट्ने अटुट सम्बन्ध गाँस्नको लागि मल्टिलेभल मार्केटिङ बिजनेस अति आवश्यक छ। हजुरले बुदाहरू टिप्नुहोला, 4 नम्बरसम्म हामी पुगेका छौँ हो। अब यी मैले जुन हजुरहरूलाई सरसर्ती भनिरहेको छु, यी मध्ये कुनै एउटा मात्रै बुदाले, एउटा मात्रै कुराले हजुरको मन छोयो भने कसैका कुरा नसुन्नुहोला। आफ्नै बुवाले, आफ्नै आमाले, दाई दिदी बहिनी जो कोहीले पनि यो बिजनेस नगर्ने भन्ने भयो भने तपाईँले निरन्तर लाग्नुहोला, किनभने यी कुराहरू हामी पाउँछौँ। यदि तपाईँलाई यति कुराहरू पनि मन पर्यो, यी 7वटा कारणमध्ये कुनै एउटा जस्ट एउटा कारण मन पर्यो भने तपाईँले यो बिजनेस जसरी पनि गर्नुहोला, मेरो अनुरोध हजुरलाई। टु वर्क इन्डिपेन्डेन्टली, स्वतन्त्र भएर काम गर्ने अवसर पाइन्छ मल्टिलेभल मार्केटिङ बिजनेसमा। स्वतन्त्र भएर भन्नाले आफूभन्दा माथिको बोसले यति घन्टा काम गर भन्ने भएन, 10 बजेदेखि 4 बजीसम्म ड्युटी गर्नुपर्छ अथवा बेलुका 6 बजेदेखि बिहान 5 बजीसम्म ड्युटी गर्नुपर्छ भन्ने भएन, यति बजेदेखि यति बजेसम्म ड्युटी गर्नुपर्छ भन्ने भएन, कुनै सुपरभाइजरको अन्डरमा चल्न परेन, कुनै बोसको अन्डरमा चल्न परेन, बोसले पैसा दिन्छु भने लग्ने नत्र नलग्ने हुन भएन। हामीले आफ्नो व्यवसाय खुद गर्ने, त्यो पनि आफू स्वतन्त्र भएर गर्न सकिने एउटा भयङ्कर प्लेटफर्म हो मल्टिलेभल मार्केटिङ बिजनेस। कसैलाई अन्डरमा बसेर काम गर्न मन पर्दैन हो, त्यो अन्डरमा बसेर काम गर्न मन नपराउने हजुरहरूका लागि मल्टिलेभल मार्केटिङ एकदम उत्कृष्ट लाग्न सक्छ। अर्काले भनेको आफूलाई मन पर्दैन, अर्काले यो गर र त्यो गर भनेको हामीलाई मन पर्दैन भने मल्टिलेभल मार्केटिङ यदि हजुरलाई त्यस्तो लाग्छ भने तपाईँका लागि मल्टिलेभल मार्केटिङ एकदम उत्कृष्ट चोइस हुन सक्छ। यसका लागि तपाईँले अर्को कुरा किन सुन्न आवश्यक? यदि सुन्नु नै हुन्छ भने सक्सेस भएका मान्छेहरूका कुरा सुन्नुहोस्, मल्टिलेभल मार्केटिङमा सक्सेस भएका मान्छेहरूका कुरा सुन्नुहोस् र जसले तपाईँलाई व्यवसायबारे जानकारी दिएका छन् तिनीहरूका कुरा सुन्नुहोस्। र यो बिजनेसमध्ये तपाईँले यति मैले भनेका मध्ये कुनै एउटा मात्रै कारण पनि मन पर्यो भने हजुरले मल्टिलेभल मार्केटिङ बिजनेसलाई कन्टिन्यू गर्नुहोला, किनभने तपाईँले कन्टिन्यू गर्नुभयो भने बल्ल तपाईँ सफल हुनुहुनेछ। 6 नम्बरमा गएँ म, एभोइड सोइङ एडभर्टाइजिङ। हामी देखावटी विज्ञापनबाट बच्न सक्छौँ मल्टिलेभल मार्केटिङ बिजनेस अन्तर्गत। अब देखावटी विज्ञापनबाट हामी कसरी बच्छौँ भन्नुहुन्छ भने मान्नुहोस् तपाईँ हामीले टिभीमा अथवा रेडियोमा, पत्र पत्रिकामा ठुल्ठुलो साइनबोर्डहरूमा देख्यौँ एउटा हिरोले फलान सामान प्रयोग गर्नुहोस्, एउटा हिरोले यो वाला चाउचाउ खानुहोस्, एउटा हिरोले यो वाला तेल प्रयोग गर्नुहोस्, यो वाला स्याम्पू प्रयोग गर्नुहोस्, यो वाला मन्जन प्रयोग गर्नुहोस् भनेको हुन्छ। हामीलाई त्यो हिरोको हामी फ्यान हो, हामीलाई त्यो हिरो मनपर्छ र हामीलाई लाग्छ ठिक छ म उसको फ्यान हो र मैले यो प्रडक्ट युज गर्नुपर्छ, त्यो हिरोले भनेको छ त्यही भएर मैले यो प्रडक्ट युज गर्नुपर्छ हामीलाई लाग्छ। अब हामीले के बुझ्नु पर्यो भने त्यो भनेको सोवी देखावटी विज्ञापन हो। त्यो हिरोले के साँच्चै त्यो प्रडक्ट प्रयोग गर्छ हामीलाई थाहा छ? उसले त हजारौँ लाखौँ करोडौँ रुपियाँ लगेर उसले त्यो विज्ञापन गरिदिएको हुन्छ, लाखौँ करोडौँ रुपियाँ कम्पनीबाट लगेर उसले यो सामान प्रयोग गर्नुहोस् भनिदिएको हुन्छ। त्यही सामान प्रयोग गरेर उसलाई कुनै ठुलै समस्या आइदियो, त्यो केमिकलवाला सामान अथवा अन्य कुनै स्वास्थ्यलाई हानि गर्ने सामानहरू प्रयोग गरेर ती सुपरस्टारहरूलाई ठुलै समस्या आइदियो भने पनि उनीहरूले पैसा लगेको हुनाले गर्दाखेरि भन्दैनन्, भन्न सक्दैनन्। यो भनेको देखावटी विज्ञापन हुन्छ। मल्टिलेभल मार्केटिङमा यस्तो देखावटी विज्ञापन गरिँदैन। मल्टिलेभल मार्केटिङ बिजनेस अन्तर्गत जुनसुकै कम्पनी पनि कारोबार गर्न आउँछन् भने तिनीहरूले विज्ञापन गर्न मिल्दैन, विज्ञापनबाट पैसा बचाएर डिस्ट्रिब्युटरलाई बाँड्छन्। यो कुरा मैले अघिल्लो भिडियोमा पनि भनेको छु। हामीले देखावटी विज्ञापन नभएर आफूले प्रत्यक्ष आफूले पहिलेदेखि प्रोडक्ट युज गर्दै, आफूले प्रोडक्ट युज गर्दै, आफूलाई चाहिने प्रोडक्ट युज गर्दै र आफूलाई जसले यो बिजनेसको बारेमा जानकारी गराउने जो हुनुहुन्छ उनीहरूले पनि बिजनेसको बारेमा जानकारी गराउने, सबैले प्रोडक्ट युज गरेर आएर तपाईँहरूलाई यो बिजनेसको बारेमा जानकारी गराउने हुनाले त्यस्तो देखावटी विज्ञापन हुँदैन। सामान प्रयोग गरिसकेपछि त्यो सामान प्रयोग गरेपछि आफूलाई जस्तो लाग्छ त्यो सामान त्यसैको बारेमा जानकारी गराइएको हुन्छ र हामी देखावटी विज्ञापनबाट बच्न सक्छौँ। अब अन्तिम बुँदा छ सातौँ नम्बरको, ख्याल गर्नुहोला, सबै बुँदाहरू टिप्नुहोला। र मैले फेरि पनि रिक्वेस्ट गर्न चाहेँ हजुरहरूलाई, यदि यी बुँदाहरूमध्ये एउटा जस्ट एउटा मात्रै एउटा कुराले पनि हजुरको मन छोयो, एउटा मात्रै टपिकले, एउटा मात्रै कारण तपाईँले मन छोयो र तपाईँलाई लाग्यो कि अब मैले यो व्यवसाय गर्नुपर्छ भन्ने लाग्यो भने कसैका कुरा नसुनेर निरन्तर लागि पर्नुहोला, सफल तपाईँ अवश्य हुनुहुनेछ। सातौँ नम्बरको कारण छ टु एक्सपेन्ड बिजनेस इन्टरनेसनल्ली। हामीले अन्तर्राष्ट्रिय स्तरमा व्यवसाय विस्तार गर्न सक्छौँ जस्ट एउटा डिस्ट्रिब्युटर कार्डको माध्यमबाट। जस्ट हामीसँग बचेको 1 घन्टा अथवा 2 घन्टा जुन समय हुन्छ त्यो समयलाई सदुपयोग गरेर हामीले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो व्यवसाय विस्तार गर्न सक्छौँ। केही समय मात्रै, केही समय दिनको 1 घन्टा अथवा 2 घन्टा बचेको समय निकालेर हामीले अन्तर्राष्ट्रिय स्तरमा व्यवसाय फैलाउन सक्छौँ। सातौँ नम्बरको हजुरलाई 1 2 3 4 5 6 7 नम्बरमा कुन नम्बर ठिक लाग्यो कमेन्टमा राख्नुहोला। र हजुरलाई कुनै पनि एउटा कारण मन पर्यो अथवा सातै नम्बर मन परेन भने पनि राख्नुहोला। हजुरलाई 1 2 3 4 5 6 7 नम्बरमा कुन कारणले हजुरले मल्टिलेभल मार्केटिङ बिजनेस गर्नुहुन्छ त्यसको बारे पनि राख्नुहोला कमेन्टमा। र डाइरेक्ट सेलिङ बिजनेस अथवा मल्टिलेभल मार्केटिङ बिजनेस लगायत केही कुरा हजुरहरूले बुझ्नु छ सँग सम्बन्धित, डाइरेक्ट सेलिङ बिजनेससँग सम्बन्धित केही कुराहरू बुझ्नु छ हजुरलाई भने कन्ट्याक्ट नम्बर छ, यो कन्ट्याक्ट नम्बरहरूमा सम्पर्क गर्नुहोला। हामी फेरि भेटिनेछौँ। नमस्ते,